नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। मुलुकबाट दैनिक 2000 को हाराहारीमा युवा जनशक्ति वैदेशिक रोजगारीका लागि विदेशिन्छन्। उनीहरूको वैदेशिक रोजगारीमा जानु अघि स्वास्थ्य परीक्षण अनिवार्य छ। तर त्यो स्वास्थ्य परीक्षणमा पछिल्लो समय सिन्डिकेट र अनेकन बखेडाबाजी हुँदै आइरहेको छ, जसको मारमा श्रमिक पर्ने गरेका छन्। सिन्डिकेटका कारण उनीहरूको स्वास्थ्य परीक्षणमाथि विदेशीले प्रश्न मात्रै उठाइरहेका छैनन्, उनीहरू अकालमा ज्यान गुमाउन पनि बाध्य छन् कर्मभूमिमा। स्वास्थ्य परीक्षणमा सरकारको सिन्डिकेट, व्यवसायको सिन्डिकेट र सरकारको संरक्षण किन? यसको विरोधमा पछिल्लो समय व्यवसायीहरू आन्दोलित भइरहेका छन्। यो सिन्डिकेट कसले गरेको छ र त्यसको अन्त्यका लागि सरकारले गर्नुपर्ने पहल कदमी के हो, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल मेडिकल व्यवसायी सङ्घका महासचिव कृष्ण बजगाईँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
पछिल्लो समय तपाईँहरू सिन्डिकेटको खुब विरोध गर्दै आन्दोलन गरिरहनु भएको छ, यसमा भएको के हो खास बताइदिनुहोस् त।
मूलत यसमा भन्नुपर्ने कुरा विशेष गरी राज्यको नीति, राज्यले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने कुरा हो, त्यो निर्वाह गर्नुपर्ने भन्दा अलिकति बाहिर गएर सीमित व्यक्तिहरूसँग अथवा सीमित व्यक्तिहरूको आफ्नो फाइदाको लागि विभिन्न किसिमका प्रबन्धहरू अपनाएर यो अहिले यो वैदेशिक रोजगारमा जाने, विशेष गरी श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूलाई स्वास्थ्य परीक्षण गर्नबाट वञ्चित गराइरहेको अवस्था छ। र यो कारणले गर्दाखेरि चाहिँ अघि तपाईँले सम्बोधन गर्दै गरेका यी तमाम विषयवस्तुहरू चाहिँ अहिले बाहिर निक्लिरहेका छन्। यो चाहिँ प्रमुख दायित्व हामी के भन्छौँ भने एउटा व्यवसायीको हिसाबले र एउटा नेपाल मेडिकल व्यवसायी सङ्घको महासचिवको हिसाबले पनि मैले सम्बोधन गर्नैपर्छ। राज्य संयन्त्रले अभिभावकको निर्वाह चाहिँ राम्रोसँगले गर्न सक्ने हो भने यी विविध किसिमका समस्याहरू सहज रूपमा हल हुन्छ भन्ने।
तपाईँहरूले भन्नुभएको छ नि सिन्डिकेट भयो भनेर, यो चाहिँ कसले, राज्यले गर्यो कि तपाईँहरू जस्तै व्यवसायीले?
यो सिन्डिकेटको कुरा चाहिँ अलिकति गहन छ। कसरी गहन छ भन्नुहुन्छ भने नेपाल सरकारले श्रम सम्झौता गर्दाखेरि विभिन्न देशहरूसँग गरिएका सम्झौताहरूलाई प्रमुख आधार मानिएका छन्। त्यो एउटा पक्ष छ। त्यसमा एउटा श्रमिकले राम्रोसँगले चाहिँ आफ्नो श्रम बेचेर आर्थिक रूपमा अलिकति सम्पन्न हुन्छ भन्ने किसिमले सरकारले त्यो किसिमको रणनीति लिएको देखिन्छ नीतिगत रूपमा। त्यो सँगसँगै एउटा पाटो स्वास्थ्य परीक्षणको पर्छ। स्वास्थ्य परीक्षणको पाटो चाहिँ कस्तो हो भने त्यो विषयवस्तु चाहिँ विशुद्ध रूपमा सम्बन्धित देशले जुनसुकै रोजगारदाता देशमा पठाए पनि त्यो स्वास्थ्य परीक्षण गर्ने नीति, नियम, कानुन र त्यसको परिधिमा राख्ने भनेको स्वयं देशकै हुन्छ, विभिन्न सम्झौताहरूमा उल्लेख भएका छन्। तर त्यो संविधान के अरे सम्झौतामा उल्लेख भएका विविध सम्झौताहरूलाई पनि उल्लङ्घन गर्दै सीमित व्यक्तिहरूसँग, सीमित समूहहरूसँग त्यो किसिमको चाहिँ कार्टेलिङ हुने, त्यो किसिमका चाहिँ साँठगाँठ हुने किसिमले उत्पन्न भएको यो अवस्था हो। त्यसले गर्दाखेरि यसमा चाहिँ अहिले भन्नुपर्दाखेरि रोजगार पठाउने देशहरू मात्रै नभएर रोजगार दिने देशहरूसँगका विभिन्न किसिमका चाहिँ सम्झौताहरू, विभिन्न किसिमका उहाँहरूका आन्तरिक किसिमका चाहिँ मेलमिलापका कुरा र उहाँहरू बिचको एक किसिमको चाहिँ भन्नुपर्दाखेरि खुलेलाम रूपमा देखिने तर यो होइन भनेर भन्ने खालका चलखेलहरूको कारणले गर्दाखेरि यो अवस्था भएको हो। र यो हुनुपर्ने चाहिँ वास्तवमा स्वयं देशले, जुन देशले रोजगार पठाउँछ, रोजगारदाता देशहरूले चाहिँ कुनै पनि किसिमको हस्तक्षेप गरेको कुराहरू देखिँदैन। तर यो सबै चलखेल चाहिँ हस्तक्षेपमै गएर चाहिँ देखिएको अवस्था छ अहिले।
भनेको यसमा चाहिँ अब जुन सिन्डिकेट छ, सिन्डिकेट भयो, यसले श्रमिकहरू मर्कामा परे तपाईँहरू भनिरहनु भएको छ, के भयो भने यो सिन्डिकेट अन्त्य हुन्छ? तपाईँहरूलाई पनि यो स्वास्थ्य परीक्षणमा सहभागी गरायो भने सिन्डिकेट अन्त्य हुन्छ?
त्यो मात्रै होइन, यसमा के छ प्रमुख मुद्दा भने नेपाल सरकारले वैदेशिक रोजगार ऐन 2064 बनायो। 64 सँगसँगै नियमावलीहरू बने। नियमावलीमा चाहिँ छुट्टै कानुन बनाएर स्वास्थ्य परीक्षणको लागि, वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणको लागि भनेर छुट्टै किसिमको चाहिँ कानुन बनायो, छुट्टै किसिमको कार्यविधिहरू बनायो, छुट्टै किसिमको मापदण्डहरू बनायो र विशेष किसिमले सेवा प्रवाह गर्नका लागि भनेर आह्वान गर्यो। आह्वान गरिसकेपछि स्वास्थ्य संस्थाहरू त्यही अनुसारको निवेदन हालेर सूचीकृत भएर अहिले हाल 212वटा स्वास्थ्य संस्था सञ्चालनमा छन् नेपालमा
वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षणका लागि।
परीक्षण गर्नका लागि। त्यसमा पनि काठमाडौँ मात्रै सीमित नभएर हरेक हाम्रो प्रदेश वाइज हेर्नुहुन्छ भने पनि त्यो संरचनाहरूबाट सेवा प्रवाह गरिरहेको छ। तर सीमित समूहमा यो कुरा चाहिँ कहाँ गएर जोडियो त भन्दा 212वटा स्वास्थ्य संस्था एकै ठाउँमा हुँदै गर्दाखेरि हामी त्यहाँ गएर सहभागिता हुँदै सिन्डिकेट अन्त्य हुने र श्रमिकलाई त्यसबाट लाभान्वित हुने भन्ने मात्रै कुरा होइन। हाम्रो राज्यको नीति त्यो अनुसारको जो व्यवस्थापन र एउटा श्रमिकले स्वास्थ्य परीक्षण गर्न दिएको शुल्कमा थप शुल्क गरेर वैदेशिक विदेश जुन देशहरूसँग गरिन्छ त्यो अनुसारमा पठाउने कुरा, आर्थिक रूपमा भएका कुरा र एउटा श्रमिकले काठमाडौँमा मात्रै केन्द्रीकृत भएर चाहिँ अहिले मलेसियाको गामका भन्ने देशले अरू गभर्मेन्टले नै गरेका कति प्रोजेक्टहरूको पनि काठमाडौँमै सीमित राखेर चाहिँ स्वास्थ्य परीक्षण गर्दै गर्दा एउटा पाँचथरमा भएको व्यक्ति अथवा एउटा झापामा भएको व्यक्ति, एउटा दार्चुलामा भएको व्यक्ति, एउटा हुम्लामा भएको व्यक्ति चाहिँ अहिले काठमाडौँ आउनुपर्दा उसलाई आर्थिक रूपमा कति भार पर्छ, उसले आफ्नो समय कति खर्च गर्नुपर्छ, यी सबै लिन्छ।
श्रम स्वीकृति उसले अनलाइनबाट लिन्छ, तर ऊ स्वास्थ्य परीक्षणका लागि मात्रै काठमाडौँ आउनुपर्छ।
परीक्षणका लागि चाहिँ काठमाडौँ नै केन्द्रित हुनुपर्छ। यो कस्तो खालको नीति बनाउँछ सरकारले भन्ने बेलामा श्रमिकको हकित भन्ने, श्रमिकलाई राम्रो भनेर हरेक कुराको वकालत गर्ने, नीतिगत निर्णय गर्ने, देखाउने चाहिँ एउटा छ, तर गर्ने व्यवहार चाहिँ फरक छ।
जस्तो अब यो 212वटा संस्था भन्नुभयो, त्यसमध्ये मैले बुझेअनुसार 36वटा संस्थाले मलेसियाका लागि होइन, 19वटाले गामका अन्तर्गत बहराइन, साउदी लगायतका देशहरू,
हजुर, गामकाको लागि र के अरे ओमन भनेर तिनवटा देशको उहाँहरूले गर्नु
ओमन लगायत उहाँहरूले गर्नुहुन्छ। हो, यिनीहरू देशबाट मानौ आज कुनै श्रमिक मलेसिया जाँदैछ भने 212वटा संस्था छन्, तर 36वटा संस्थाभन्दा बाहेक 37वटा संस्थाबाट उसले गएर मेडिकल परीक्षण गर्यो भने त्यो मान्य हुँदैन।
हजुर हुँदैन। यही हो हामीले उठाइरहेको बारम्बार आवाज। यो के हो भने त्यही 36वटा संस्था मात्रै सीमित हुँदै गर्दा अहिले मैले भने हामी
अनि राज्यले किन यति धेरै 212वटा संस्थालाई लाइसेन्स दिएको छ त?
हो ठ्याक्कै यहीँ तपाईँले जोड्नु भएको कुरा एकदम जटिल र गहन विषयवस्तु यही हो। किन त भन्दा हरेक किसिमको चाहिँ चलखेलको कारणले गर्दाखेरि यो भएको कुरा प्रष्ट देखिन्छ, विभिन्न मिडियाहरूले बोलिरहनु भएछ, सबै कुराहरू छ।
कि मापदण्ड छैन फेरि ती 36वटा बाहेक अन्य संस्थाहरूसँग?
म अहिले पछिल्लो समयको तपाईँलाई कुरा जोड्छु। यो 36वटा संस्थादेखि बाहेक अरू संस्था 212वटा भएका संस्थालाई दिन नपर्ने कारणहरू उहाँहरूले सीमित व्यक्तिहरूको कारणले गर्दाखेरि र उहाँहरू सीमित व्यक्ति यसबाट चाहिँ फाइदा हुने कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो कुरा गरिरहनु भएको कुरा चाहिँ सबैतिर जगजाहेर छ। किन भन्नुहुन्छ भने हामीलाई सरकारले पछिल्लो समयमा 2080 सालमा ल्याएको नयाँ मापदण्ड अनुसार चाहिँ सूचीकृत गर्ने, नवीकरण गर्ने र 3 वर्षसम्मको लागि चाहिँ 212वटा स्वास्थ्य संस्थालाई चाहिँ तिमी योग्य छौ भनेर 6 महिना अगाडि सबै कुरा दिने र तिमी सञ्चालन गर भन्ने, उहाँहरू स्थलगत भ्रमण गरेर हेरेर अनि फेरि त्यही स्तरको स्वास्थ्य संस्था चाहिँ सीमित 36वटाले मात्रै गर्ने र अरू बाँकीले गर्न नपाउने भन्ने भएपछि यसमा के छ त राज्यको नियत अथवा त्यो व्यक्तिहरूसँगको त्यो समूहसँगको साँठगाँठ के छ त?
भनेको यो जुन श्रमिकहरूको स्वास्थ्य परीक्षणमा जुन सिन्डिकेट भइराखेको छ त्यसमा राज्यको समेत संरक्षण देखियो।
छ, प्रष्ट छ। यो किन प्रष्ट छ भन्नुहुन्छ भने सम्बन्धित देशले चाहेर छान्ने भन्ने कुरा अथवा सम्बन्धित देशसँग सम्झौता गरे अनुसारको त्यो पाउने भन्ने कुराको चाहिँ उहाँहरूले गरेका विभिन्न किसिमका सम्झौता, मलेसिया देशकै कुरा गर्नुहुन्छ भने 2075-76 सालमा गरेका सम्झौता र 75 साल पछाडि 76 सालमा चाहिँ उहाँहरूले फेरि एकचोटि मलेसियन टिम र नेपाल टिम, नेपालको देशको दुईटैको टेक्निकल टिम बसेर सबै स्वास्थ्य संस्थामा अनुगमन गरेर सरकारले आह्वान गरेर 122वटा स्वास्थ्य संस्थालाई चाहिँ मलेसिया देशको मेडिकल गर्न योग्य छौ भनेर काठमाडौँभित्र बाहिरका गरेर सूचीकृत गरेर सार्वजनिक गरेको कुरा तपाईँलाई मैले यहाँ प्रष्ट देखाउन सक्छु। गर्दै गर्दाखेरि पनि फेरि के गरियो त भन्दा 122वटा स्वास्थ्य संस्थालाई सार्वजनिक रूपमा सूचना प्रकाशित पनि गरेर तिमीहरू योग्य छौ भनेर भनियो, तर फेरि परीक्षण गर्न चाहिँ रोक लगाएर त्यही 36वटैबाट मात्रै चाहिँ तपाईँको स्वास्थ्य परीक्षण गर्ने कुरालाई चाहिँ उहाँहरूले दियो।
परीक्षण गर्न दिएन। यो विषयमा अहिले जुन सिन्डिकेट छ नि, यो विषयमा तपाईँहरूले त श्रम मन्त्रीसँग भेट्नुभयो होला यो आन्दोलनको क्रममा, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, के भन्नुहुन्छ?
एकदम पछिल्लो समयमा एक हप्ता अगाडि को कुरा हो, माननीय मन्त्रीज्यूसँग पनि भेट्यौँ हामीले, हाम्रो नेपाल मेडिकल व्यवसायी सङ्घको टिमैले पनि भेट्यौँ र उहाँसँग हामीले कुरा गर्दाखेरि पनि उहाँले के भन्नुभएको छ भने अझ यो मात्रै नभएर हामीले त अहिले मलेसिया विषयवस्तुको कुरा मात्रै गर्दैछौँ, मलेसिया मात्रै होइन, योदेखि बाहेक बहराइनको गामकाले गर्ने अथवा साउदीको गामकाले गर्ने, त्यस पछाडि जापानको, इजरायलको, कोरियाको र प्राइभेट अस्पतालहरू जुन चाहिँ नेपाल सरकारको यो कानुनभित्र चाहिँ सूचीकृत नभइकन सञ्चालन भएका छन्, यिनीहरूलाई हामीले चिठी काटेका छौँ। हामी यो चाहिँ प्रष्ट रूपमा उहाँहरूसँगबाट चाहिँ जवाफ लिन्छौँ र यो के आधारले चलेको छ, यो व्यवसायको लागि र कामदारको स्वास्थ्य परीक्षण गर्न लागि तपाईँहरूभन्दा बाहिर कसैले गर्न मिल्दैन भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ, यो म गर्छु भनेर। सँगसँगै सिन्डिकेटको विषयवस्तु कदाचित पनि नेपाल सरकारको कानुनमा, नेपाल सरकारको जुनसुकै उसले पनि सिन्डिकेट भन्ने विषयवस्तुलाई चाहिँ प्रश्रय गर्दैन।
यो प्रश्न छौँ। त्यसले गर्दा यो सबै चिज हामी गर्छौँ भन्नुभएको छ, म
गर्दैन भनेर कसैले भन्नु, 2071-72 देखि सरकारले गर्दै आइराखेको छ।
गर्दै आइरहेछ। त्यो भएर मन्त्रीज्यूले आश्वासन दिनुभएको छ। हामी मन्त्रीज्यूलाई यही टेलिभिजन मार्फत पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँले यो बोलेका कुराहरू पुरा गरिदिनुहुन्छ र सबै देशको स्वास्थ्य परीक्षण यो श्रम मन्त्रालय अन्तर्गत सूचीकृत भएका 212वटा स्वास्थ्य संस्थाले चाहिँ स्वास्थ्य परीक्षण, गुणस्तरीय स्वास्थ्य परीक्षण गरून् भन्ने कुरामा चाहिँ उहाँले पहल कदमी गरेर यसको सूचना तत्काल सार्वजनिक गरिदिनुहुन्छ भन्नेमा एउटा विश्वस्त छौँ। अर्को, मलेसिया देशको पछिल्लो समयको गतिविधि हेर्दै जाँदा र मलेसिया देशले आफै पनि अब चाहिँ यो सिन्डिकेटको विषयवस्तु धेरै उठ्यो, नेसनल इन्टरनेसनल इस्यु बन्न लागिसक्यो, कामदारहरू लाने कुरामा विभिन्न किसिमका असमझदारीहरू सिर्जना भइरहेको, यसले गर्दा हामी यो विषयवस्तुमा चाहिँ अब छैनौँ है भनेर एम्बेसीले आधिकारिक रूपमा चाहिँ उसका चाहिँ भिसा सेन्टरहरूलाई, ट्राभल एजेन्सीहरूलाई इमेल गरेको प्रमाण पनि हामीसँग छ। उहाँहरूले सम्बन्धित देश,
उहाँहरूको कन्सर्न चाहिँ के हो, चासो चाहिँ के हो उहाँहरूको?
उहाँहरूले चाहिँ जम्मा जम्मी हामीलाई कामदार राम्रो योग्य चाहियोस्, तर यो स्वास्थ्य परीक्षणको विषयवस्तुमा भएका सिन्डिकेटको विषयवस्तु धेरै इस्युहरू, क्वेसनहरू हामीलाई रेज भए, यो हामीबाट
भनेको ती व्यवसायीहरू जुन 36वटा छन् उनीहरूले उहाँको दूतावासले, उहाँको सरकारले समेत हामीलाई गर भनेर अनुमति दिएछ भन्ने खालका तर्कहरू गर्छन्।
गर्छन्। अझै पनि उहाँहरू तर्क गर्नु छन्। सरकार सम्बन्धित सरकार, हाम्रो मातहतको सरकारले पनि के भन्छ, मन्त्रालयले पनि भने अहिलेसम्म हामीलाई आधिकारिक रूपमा कुनै सूचना आएको छैन भन्छ। यतातिर उतातिर एम्बेसीले हामीले गरेको सूचना उहाँहरूलाई पनि देखाएका छौँ, यसरी इमेल आएको छ, यो हामीसँग आइपुगेको छैन भन्छ। छैन भने सम्बन्धित निकायले त्यसको बारेमा खोज्न त सक्यो नि, सोध्न त सक्यो नि। यसरी चाहिँ सार्वजनिक रूपमा चाहिँ यस्ता यस्ता कुराहरू आए, यसरी व्यवसायीहरूले यस्तो कुराहरू उठाउनु भएको छ, यसको आधिकारिक के हो त भनेर त्यसको जवाफ लिन त सरकारले सरकारसँग त सक्छ नि त। त्यो पनि उहाँहरू गर्नुहुन्न र त्यसरी आधिकारिक रूपमा भएका डकुमेन्टहरू हामीले उहाँहरूलाई बुझाउँदाखेरि पनि उहाँहरू चुप लागेर बसिरहनु भएको छ।
स्वास्थ्य परीक्षणको एउटा खेलबाडलाई लिएर आजका दिनमा पनि मलेसिया हाम्रो लागि पूर्ण रूपमा खुलिसकेका छैन, उसले श्रम नीतिका कारणले गर्दाखेरि।
छैन, एकदम
अझ त्यसमा पनि सबैभन्दा धेरै जाने हाम्रा सुरक्षा गार्डका लागि जाने त बन्दैछ अझै पनि।
बन्दैछ,
अब एकातर्फ यी विषयहरूलाई लिएर सरकारले मलेसिया रोजगारी पनि खोल्न नसक्ने, अर्कोतर्फ स्वास्थ्य परीक्षणको विषयमा यति धेरै किचलो, उसले लिएर जाने कर्मचारी त स्वास्थ्य त खोज्छ भनेको त उसले यसलाई नै लिएर फेरि भोलिका दिनमा मलेसिया रोजगारी नै बन्द हुने जोखिम समेत देखियो नि।
खोज्छ हो, एकदम एकदम। पछिल्लो समयमा हामीले अघिल्लो हप्ता पनि एउटा प्रेस मिट मार्फत मैले सार्वजनिक रूपमा भनेको छु र अहिले पनि फेरि यो कुरा दोहोऱ्याउन चाहन्छु। हामीले के भनेका हौँ भने हिजोको दिनमा यही सिन्डिकेटको कारणले गर्दाखेरि चाहिँ हाम्रो रोजगार गुम्ने अवस्था छ। त्यसमा पनि सबैभन्दा ठुलो रोजगारको हिस्सा बोकेको मलेसिया जस्तो देश, त्यसमा हामीले गएर हाम्रो आर्थिक रूपमा चाहिँ अलिकति सम्पन्न हुने, हाम्रा श्रमिकहरूलाई चाहिँ त्यहाँ पठाएर चाहिँ राज्यलाई पनि एउटा आर्थिक उसमा चाहिँ टेवा पुगिरहेको अवस्थामा, रेभेन्यूले धानिरहेको अवस्थामा रोजगार गुम्नुको प्रमुख कारण अब हुन्छ यही सिन्डिकेटको कारण। स्वास्थ्य परीक्षणमा भएको सिन्डिकेटको कारणले गर्दाखेरि गुमेको छ। अर्को उदाहरण तपाईँलाई म भन्छु, तत्काल अहिले बङ्गलादेशमा देख्नुभयो अन्तरिम सरकार बनिसके पछाडि यही सिन्डिकेटको कारणले गर्दा त्यहाँ त मेडिकल सेन्टरहरूमा मलेसिया जानेको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूमा मात्रै सिन्डिकेट थिएन, त्यहाँ मेन पावर अफिसहरूमा पनि, मेन पावरहरूमा पनि सिन्डिकेट थियो। सर्टेन मेन पावरहरूले मात्रै मलेसियाको काम गर्न पाउने, श्रमिक पठाउन पाउने, अरूले नपाउने भनेर सिन्डिकेट थियो। स्वास्थ्य परीक्षणमा पनि त्यही थियो। अहिले तत्काल खारेज गरिदिएर त्यो सबै चिजमा निलम्बन गरिदिएर त्यहाँ जो जसले त्यो किसिमको चाहिँ अनैतिक क्रियाकलापहरू गर्नुभएको छ उहाँहरूले सरकारले आफै आह्वान गरेर उहाँहरूलाई पक्रिन खोजिरहनु भएको छ, तर उहाँहरूले चाहिँ देशै छोडेर घुपचुप भएर बसिरहेको अवस्था पनि सार्वजनिक रूपमा सूचना के अरे समाचारहरूमा छ्यापछ्याप्ती आएका छन्। त्यसले गर्दाखेरि अहिले तत्काल तपाईँलाई भन्छु, बङ्गलादेशको जस्तो असहज अवस्था बनिरहेर रोजगारै गुम्नुपर्ने अवस्था र हामीले मलेसिया जस्तो सबैभन्दा ठुलो रोजगार दिने देशसँग चाहिँ हामीले चाहिँ रोजगार नपठाउनु पर्ने अवस्था सिर्जना हुन्छ। किनभने रोजगार दिने देशले त, रोजगारदाता देशले त जहिले पनि सरल, सहज र सुलभ तरिकाले चाहिँ लान पाइयो भने उसले लाने हो। असहज अवस्था सिर्जना हुन्छ र हरेक कुरा बन्छ भने त्यहाँबाट श्रमिक लानुपर्छ भन्ने छैन। अहिलेसम्म पनि बङ्गलादेशको निर्णय गरिदिएको छैन कि त्यहाँबाट श्रमिक लाने कि नलाने भनेर। भनेपछि यसले गर्दा भोलिको दिनमा हामी यही अवस्थामा आयौँ भने यो सिन्डिकेट लगाउने सिन्डिकेटधारीहरू र सरकारका त्यो तत्त तहमा बस्नुहुने व्यक्तिहरूको साँठगाँठबाट यो कुराहरूको अन्त्य गर्नुहुन्न र उहाँले सरकारले सार्वजनिक रूपमा गर्नुहुन्न भने यसले चाहिँ हाम्रो रोजगार गुम्ने अवस्था सिर्जना पक्का हुन्छ।
अर्को कुरा अब यो स्वास्थ्य परीक्षणका लागि लिने शुल्कका विषयमा पनि के मलेसिया जाने कर्मचारी श्रमिकले स्वास्थ्य परीक्षण गर्दा आजका दिनमा 9,800 रुपियाँ लिँदा रहेछन् होइन?
हजुर हजुर,
आजको दिनमा मानव लिनुहोस्, यी 36वटा बाहेक 37वटा संस्थालाई उदाहरणका लागि स्वास्थ्य परीक्षणको अनुमति दियो भने यो शुल्क पनि घट्छ।
अहिले तपाईँलाई ठ्याक्कै भन्नुपर्दा र नेपाल सरकारले सार्वजनिक रूपमा सूचना गरे अनुसार हामीले लिन पाउने 6500 रुपियाँ हो। त्योभन्दा 1 रुपियाँ पैसा पनि बढी कुनै कामदारसँग स्वास्थ्य परीक्षण गरेको लियो भने कानुन अनुसार उसलाई चाहिँ सजाय भोग्न अथवा सरकारले त्यो कुरा गराउन सक्छ। तर अघि मैले बारम्बार भनिरहेको छु, समूहगत रूपमा व्यक्तिगत रूपमा लागेर खुलाम खुला यो पैसा लिएर योभन्दा अगाडिको हेर्नुहुन्छ भने खुलाम खुला यो पैसा लिएर एउटा बेस्टिनेज भन्ने थर्ड पार्टी एग्रिमेन्ट गर्ने कम्पनीसँग मिलेर यो त्योभन्दा 6500 भन्दा माथिको शुल्क चाहिँ 3200 रुपियाँ पैसा चाहिँ उनीहरूले के गरेका छन् त मलेसिया देशमा चाहिँ त्यही किसिमको सिन्डिकेटधारी एउटा ग्रुप बनाएर समूह बनाएर चाहिँ राज्यको पैसा चाहिँ त्यो श्रमिकको पैसा चाहिँ बाहिर पठाइरहेछन्।
खुलम खुल्ला लिइराखेका छन् यदि त उनीहरूले बिल दिएर। ए
यसले गर्दा राज्यलाई कति घाटा भइरहेछ आर्थिक रूपमा,
भनेको जति शुल्क लाग्छ ती शुल्क बाहेकको रकम चाहिँ मलेसिया।
बाहेकको रकम पुर्याउँछ भनेर उहाँहरूले त्यसरी खेलिरहनु भएको छ र प्रष्ट रूपमा लिइरहनु भएको छ। यो लिइरहेको देखेर श्रमिक ठगिरहेको कुरा देख्दा देख्दै पनि सरकारले त्यसमा प्रश्न चिन्ह उठाउँदैन। यो कति गम्भीर कुरा हो।
अब वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सुरक्षाका लागि उच्च प्राथमिकता दिने सरकारलाई सरकारकै अगाडि यति धेरै यसरी ठगिँदा पनि मौन बस्नु त कतै यो भाग सरकारसम्म पनि पुगेको छ।
हजुर होला, हामीसँग आधार त प्रुफ त छैन। मैले त अहिले यो मिडिया मार्फत चाहिँ टेलिभिजन मार्फत त मैले उसले यति लियो यो गर भन्न त सक्दिनँ, तर यो किसिमका गतिविधिले त हामी आशंका गर्न सक्ने अवस्था त सिर्जना भयो नि त।
भनेको यो 36वटा संस्था जसको मिलीभगत, जसको संरक्षण सरकारको समेत छ, यो सिन्डिकेट नतोड्ने हो भनेदेखि श्रमिकले राहत नपाउने मात्रै होइन, यो नेपालको श्रम बजार नै गुम्ने जोखिम त देखियो।
मैले अघि भनिसकेँ तपाईँलाई, यो विषयवस्तु एकदम प्रखर रूपमा देखिएको छ र सर्टेन समूहहरू, व्यक्तिहरू सिन्डिकेटधारीको रूपमा चाहिँ अगाडि बढ्दै गरेका समूहहरूले यो किसिमको चलखेल गर्ने हो भने मलेसिया रोजगारको गुम्ने अवस्था चाहिँ अवश्य आउँछ, यसमा दुई मतै छैन।
अर्को कुरा, अब यो मेडिकल परीक्षण नेपालमा पास, त्यही कर्मचारी विदेश जाँदा फेल, यो उदाहरण त धेरै छन्, तपाईँले पनि सुन्नु भएको छ होला होइन?
एकदम
कसरी हुन्छ यो चाहिँ?
यो एउटा कुरा म तपाईँलाई भन्छु, यसमा यो टेक्निकल विषयवस्तु भयो, अलिकति प्राविधिक भएको कारणले मैले तपाईँलाई एक दुईवटा कुरा के भन्न चाहन्छु भने हामीले अहिले पनि के भन्दैछौँ भने गुणस्तरीय स्वास्थ्य प्रवाहको सेवा प्रवाहकोमा कसैले कुनै कुराबाट पनि त्यसको चाहिँ मिसयुज गर्यो भने, दुरुपयोग गर्यो र गुणस्तरीय सेवा प्रवाह गरेन भने त्यो कारबाहीको हकदार बन्नुपर्छ। दोस्रो कुरा, स्वास्थ्य परीक्षणमा यहाँ गरेर उहाँ गएपछि अनफिट हुने भन्ने कुरा हामी हेर्छौँ, हरेक ट्रेनमा हेर्छौँ र अहिले यो मलेसियाले गरेको, गामखाले गरेको, अरूले गरेको देशहरू जुन जुन सिन्डिकेट लगाएर गरेका छन् तत्त देशहरूको त्यो र हामीसँग जनरल गर्ने हामीसँग आबद्ध भएका 150 व्यवसायहरू हुनुहुन्छ 212मा, तीहरूको पनि हामीले आँकडाहरू निकालेर हेरेका छौँ। सबैभन्दा बढी अनफिट हुने र फर्किने माध्यम भनेको त्यही मलेसियामा जाने व्यवसायहरूको बढी छ र मृत्यु भएर फर्किने पनि त्यहीँ जोडिएको छ।
हो,
भनिसकेपछि उहाँहरू हामी गुणस्तरीय सबै कुरा छौँ भन्दैछौँ भने त्यहाँभित्रको जालो के छ हामीलाई थाहा छैन, तर
भनेको त्यहाँभित्रका कर्मचारीहरूको सेटिङमा अस्वस्थ मान्छेलाई पनि स्वास्थ्यको रिपोर्ट बनाइन्छ।
सबै कुराहरू के छ स्वस्थ बनाएर पठाइन्छ थाहा छैन। तर अर्को एउटा कुरा के चाहिँ हो भने स्वास्थ्य परीक्षण जस्तो संवेदनशील चिज चाहिँ कहाँ गएर जोडिन्छ भने यो विषयवस्तु विशुद्ध रूपमा चाहिँ टेक्निकल कुरा भएकोले गर्दा एउटा कोही पनि व्यक्तिको स्वास्थ्य परीक्षण गर्दै गर्दाखेरिको अवस्था भनेको चाहिँ एउटा चिकित्सकले जाँच गरेर उसको जुन जुन टेस्टको प्यारामिटरहरूको टेस्ट गरिन्छ र त्योबाट आएको रिजल्टको आधारमा ऊ अनफिट भन्ने कुरा होइन भन्ने कुरा भनिन्छ। त्यो कुरा चाहिँ कस्तो हुन्छ भन्नु भने अहिले यहाँ बसेर यो कोठामा हामीले चाहिँ एउटा कसैको स्वास्थ्य परीक्षण गऱ्यौँ, जाँच गऱ्यौँ भने एट अ प्रेजेन्ट सिचुएसनमा र नेसनल इन्टरनेसनल रुल्सहरू हेर्नुभयो हेल्थको पर्सपेक्टिभबाट भने पनि त्यसको त्यतिखेरको अवस्थाको बारेमा लेखेर दिन सकियो। त्योभन्दा पछाडि हामीले त्यसको कस्तो अवस्था हुन्छ 2 महिना 4 महिना 6 महिना पछाडि भन्ने कुराहरू भन्न सकिँदैन। तर हामीले सरकारले अहिले र एउटा श्रमिक जाँदै गरेको विपन्न वर्गको मान्छे श्रम गर्न गइरहेको छ, उसलाई विभिन्न किसिमका त्यो प्रक्रियागत रूपमा गर्ने श्रम स्वीकृतिदेखि लिएर ऊ विदेश पुगुन्जेलसम्मको अवधिमा बारम्बार उसलाई स्वास्थ्य परीक्षण गरिराख्दाखेरि आर्थिक भार नथपियोस् भनेर सरकारले 2 महिनासम्म कम्तीको समय अवधि राखिदिएर उसलाई चाहिँ त्यो प्रोसेस गर्नको लागि र जान उहाँ गएर स्वास्थ्य परीक्षण गर्न सहज भनेर बनाइदिएको छ। त्यसले गर्दा यो चिज कहाँ जोड्यो त यहाँ हामीले एउटा हेर्दाखेरि कुनै किसिमको त्यस्ता तपाईँहरूले भने जस्ता कुराहरू पनि सुनिएको छ। त्यो स्वास्थ्य परीक्षणमा कसैले त्यसो गरेको छ भने त्यो चाहिँ कारवाहीको भागीदार हुनु पर्यो, गुणस्तरीय स्वास्थ्य प्रवाह गर्नु पर्यो। अर्को पाटो स्वास्थ्य जाँच गरेर त्यहाँ गइसके पछाडि पनि त्यहाँको स्वास्थ्य प्रणाली कस्तो छ त हाम्रो श्रमिकको लागि? सो सम्बन्धित देशमा जुन ठाउँमा काम गर्न जान्छ यहाँको स्वास्थ्य परीक्षण गरेर गएको मान्छे यहाँको वातावरणकै कुरा गरौँ अथवा तापक्रमकै कुरा गरौँ, यहाँ बसेको मान्छे र तपाईँ त्यहाँ 40-45 डिग्रीको टेम्परेचर भएकोमा गएर तपाईँको स्वास्थ्य परीक्षण गर्दै गर्नुभयो, त्यहाँ बसेको काम गर्दै गरेको मान्छेको हेर्नुभयो भने केही न केही फरक पर्ला नि उसको रहनसहन अनुसारको। अनि उसले के काम गर्न गइरहेको छ, सँगसँगै सरकारले अर्को कुरा केमा पनि कम गर्छ, त्यसले गर्दाखेरि पनि स्वास्थ्य परीक्षणमा अनफिट भएको कुराहरू देखिएको छ, रेसियो देखिएको छ। अब काम एउटा खालको हुन्छ, ऊ आएर घरमा बस्ने कसरी बसिरहेको छ, एकदम धेरै तापक्रम भएको ठाउँमा उसले गएर काम गरेर आइरहेछ, कोठामा आउने बित्तिकै एसी खोलेको छ, चिसोमा बस्छ। हेर्नुहोस् है, हामी नै उदाहरण दिउँ न, एउटा साइन्टिफिकली गऱ्यौँ भने पनि तातो र चिसोको मिश्रणले विस्फोट हुने कुरा त हामी देख्छौँ। भनेपछि यी धेरै कुराहरू छन् जसले गर्दाखेरि हामीले यहाँबाट गरेको स्वास्थ्य परीक्षणले मात्रै अनफिट भएर फर्केको भन्ने कुरा होइन। यो चाहिँ हामीलाई एक किसिमको चाहिँ ब्लेम, खालि स्वास्थ्य संस्थाले गलत गर्यो गलत गर्यो गलत गर्यो भनेर हामीलाई प्रश्न चिन्ह उठाइन्छ।
तर तथ्य त डरलाग्दो छ। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा विदेशमा गएर ज्यान गुमाउने श्रमिकको सङ्ख्या 10,000 भन्दा बढी।
ल
त्यसमा यो स्वास्थ्य परीक्षण पनि त प्रमुख कुरा छ नि, छैन?
10,000 मात्रै होइन, अझै म तपाईँलाई भन्छु 14,000 हाराहारी छन् मृत्यु भएर फर्केको अहिलेसम्म यो 15-16 वर्षको अन्तरालमा।
मैले 10 वर्षको कुरा गरेँ। यति धेरै मान्छेले ज्यान गुमाइरहेका छन्। स्वास्थ्य परीक्षणमा यही भनेर त्यहाँको र यहाँको तापक्रम फरक देखेर हामीले कतै अस्वस्थ श्रमिकलाई त्यहाँ पठाएर मृत्युवरण गर्ने अवस्था त बनाइराखेका छैनौँ।
त्यो चाहिँ होइन बिल्कुल। किन भन्छु भने अहिले पनि हामीले गरेका स्वास्थ्य संस्थाहरू परीक्षण गरेका कुरामा नेपाल सरकारले हरेक वर्ष चाहिँ अनुगमन गरेर उहाँहरूको सबै कुरा गरेका छौँ। काहीँ कतै कमी कमजोरी छ भने हामीले सुधार गर्नुपर्छ स्वास्थ्य संस्थाले पनि, त्यसलाई हामीले होइन भन्न मिल्दैन, किनभने सबै मान्छे गर्दा 100मा 100% पर्फेक्ट हुन्छ भन्ने कुरा भन्न सकिँदैन। सुधार गर्नुपर्छ त्यस्तो छ भने, अथवा नयाँ टेक्नोलोजी एडप्ट गर्नुपर्छ भने गर्नु पर्यो। कुरा कहाँ हो भन्नुहुन्छ भने हिजोको दिनमा तपाईँको रोगको ट्रेन हेर्नुहुन्छ भने, डिजिजको ट्रेन हेर्नुहुन्छ भने फरक किसिमको थियो। हिजो सरुवा रोगले मान्छे धेरै मर्थे भने अहिले दीर्घ रोगले मर्छ। किन भन्नुहुन्छ भने अहिले मुटुको समस्या देखेको छ, डायबिटिज देखिएको छ, क्यान्सर देखिएको छ छन् भनेपछि हामीले पनि के गर्नु पर्यो त भन्दा समय सापेक्षित के गर्नु त पर्यो भने स्वास्थ्य परीक्षणका प्यारामिटरहरू चाहिँ, टेस्टको प्यारामिटरहरू चाहिँ के आवश्यक हो चेन्ज पनि गर्नु पर्यो। एउटा यो कुरामा ध्यान दिनु पर्यो। अर्को कुरा सँगसँगै हामीले यो गर्दै गर्दाखेरि सरकारले हरेक देशमा हाम्रो दूतावास छ, दूतावाससँग समन्वय गरेर भाषाको समस्या होला हाम्रो कामदारलाई गएको ठाउँमा, हरेक चिजको समस्या परिरहेको ठाउँमा एउटा दक्ष प्राविधिक चिकित्सक राखेर समय समयमा स्वास्थ्य परीक्षण गर्ने कुरा अथवा त्यहाँको एजेन्सीसँग चाहिँ समन्वय गरेर 3 महिना 6 महिनाको अन्तरालमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने कुराहरू गर्ने हो भने पनि तपाईँको यो जुन किसिमको अहिले मरेर हामीले बाकसमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू ल्याइरहनु परेको छ, यो कुरा घट्छ। सँगसँगै स्वास्थ्य परीक्षणमा देखेका जटिलताहरूका कुरामा पनि फरक पर्छ। यहाँ मात्रैको क्वेसन होइन, कोही स्वास्थ्य परीक्षणको कुरा त नेपालमा गरेको स्वास्थ्य परीक्षण फितलो छ भनेर भ्रम सिर्जना गर्ने मात्रै काम भइन्छ र सर्टेन वर्गले त्यो खेलेर आफ्नो फाइदाको लागि गरिरहेछ। तर विदेशमा स्वास्थ्य परीक्षण कसरी गरिन्छ, कुन माध्यमबाट हुन्छ भन्ने कुरा हाम्रा श्रमिकहरूलाई हामीले गएर फर्केर आएको मान्छेलाई सोध्यो भने त्यहाँभन्दा त यहाँ धेरै गुणा चाहिँ राम्रो तरिकाले तपाईँले हेरेर पठाउनुहुन्छ। हामी जान्छौँ त्यहाँ त जम्मा जम्मी हामीलाई स्वास्थ्य परीक्षण गर्नुहुन्छ भने तपाईँहरूले गरेको यहाँको जाँचको प्रक्रियाभन्दा पनि 50% कम प्रक्रिया मात्रै अपनाएर गरिन्छ, अरू केही पनि गरिँदैन, लगिन्छ ल्याइन्छ भन्ने धेरै उदाहरण हामीसँग छन्। भनेपछि हामीलाई कसरी हेरिन्छ त भन्दाखेरि यसरी यो सबै चिजमा चाहिँ यिनीहरू गलत छन् भन्ने मात्रै कुरा गरेर
अहिले 36वटाहरूले तपाईँहरूलाई हेरे यसरी
36वटाले गरेका छन्, राज्य आफैले हेरेको छ। किन भन्नुहुन्छ तपाईँलाई अहिले पछिल्लो समयको उदाहरण दिन्छु। हिजो मात्रै पनि हामीले अगाडिदेखि आवाज उठाइरहेको छौँ, हिजो मात्रै पनि शुक्रबार मात्रै पनि एउटा सूचना सार्वजनिक गर्यो, इजरायल जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न भनेर 5वटा स्वास्थ्य संस्थाको चाहिँ नाम सार्वजनिक गर्यो। त्यसमा हरेक स्वास्थ्य संस्थालाई, अस्पताललाई र कुनै क्लिनिकहरूलाई 200-200 गोटा व्यक्तिको पर व्यक्ति सङ्ख्या तोकेर तिमीहरूले यहाँ यहाँ गर भनेर पठायो।
मापदण्ड सङ्ख्या तोकेर
हेर्नुहोस् है, त्यहाँ पठाउँदै गर्दाखेरि त्यही सरकार हो हामीलाई त्यही ऐन, त्यही कानुन, त्यही नियम, त्यही मापदण्ड प्रयोग गरेर लाखौँ करोडौँ पैसा चाहिँ धरौटी राख्न लगाएर, लगानी करोडौँ गर्न लगाएर हामीलाई एकातिर राखेको छ। तैँले वैदेशिक रोजगारमा जाने मान्छेहरूको श्रमिकको चाहिँ स्वास्थ्य परीक्षण गर्ने अधिकार तँलाई मात्रै छ है, अरूलाई गर्न पाउँदैन। हामीले खुल्ला रूपमा आह्वान गरेर सार्वजनिक गरेका छौँ, सङ्ख्या तोकेर।
नाम र सङ्ख्या तोकेर।
अनि भन्छ त्यही सरकार फेरि के गर्छ त भन्दा यतातिर जुन त्यो 212 भन्दा बाहिर सूचीकृतै नभएका संस्था बाहिरका सर्टेन अस्पतालहरूलाई, सर्टेन क्लिनिकहरूलाई चाहिँ फेरि के गर्छ त, तैँले यति यति गर भनेर सङ्ख्या तोकेर सूचना निकाल्छ। कतिसम्मको विडम्बना हो। नेपाल देशभित्र भएको जुनसुकै कानुन भनेको नेपाल देशकै हुन्छ, कुनै वैदेशिक हस्तक्षेप हुँदैन हामीले बुझेको। तर यहाँ के गरिन्छ त, कुनै कुरा पनि विदेशले चाहेर, सम्बन्धित देशले चाहेर भनेर के गरिन्छ, भ्रम सिर्जना गरिन्छ। न त्यसमा कुनै स्वास्थ्य संस्थामा हेर्न आइएको छ, न कुनै स्वास्थ्य संस्थासँग समन्वय गरेको छ। म यहीँ छु, मेरो पनि दुईवटा संस्था छ, मैले सञ्चालन गरिरहेको छु, मेरो स्वास्थ्य संस्थामा कहिले आयो त? मलाई आएर मौका कहिले दियो त? मेरो स्वास्थ्य संस्था हेरेर उहाँले कहिले तेरो स्वास्थ्य संस्था चाहिँ हामीले भने जस्तो रहेन रहेछ, यो बना अर्कोचोटि हामी तेरोमा आएर गर्छौँ भन्ने मौका कहाँबाट दियो त?
अब अहिलेको अन्तिममा छौँ हामी, बताउनुहोस्, सरकारको अहिलेको मन्त्रीज्यूले विश्वास दिलाउनु भएको छ भन्नुभएको छ, उहाँको प्रतिबद्धता कति पुरा होला कुरो, तर आजका दिनमा अब यो 36वटा 19वटा सङ्ख्या तोक्ने र 212वटा कम्पनीसँग राजस्व उठाइरहने यो नीतिले त सरकारले मुलुकभित्रै रोजगारीका विदेश पठाउने श्रमिकलाई स्वास्थ्य मात्रै होइन, मुलुकभित्रै रोजगारी दिनेलाई पनि त प्रश्न उठेको छ नि।
हजुर हो, तपाईँलाई म बिल्कुल भन्छु, यो कुरा के भयो त भन्दा अहिले पनि तपाईँले हेर्नुहुन्छ भने जस्तो मलेसियाको सिन्डिकेट भएको छ, मलेसियाको सिन्डिकेट गरेर उहाँहरूले सर्टेन तरिकाले जसरी गर्नुभएको छ, उहाँहरूले राज्यलाई तिर्नुभएको कर हिसाब गर्नुहोला, माग्नुहोला सम्बन्धित निकायसँग, र हामीले तिरेको करहरूको दायरा पनि हेर्नुहोला। उहाँहरूले जम्मा देखाउने दाँत मात्रै छ। अर्को पक्ष के भन्छु भने हामी जस्तै 212वटा स्वास्थ्य संस्था यो सिन्डिकेट गरून् नगरून्, गरेका हुन् नगरेका हुन्, हामीले हेर्ने के हो भन्दाखेरि 212वटा स्वास्थ्य संस्थाले अहिले लगानी गरेर सरकारलाई धरौटी राखेको करोडौँ, लगानी गरेर स्वास्थ्य संस्थामा बनाएका करोडौँ अरबौँ रुपियाँ पैसा, सँगसँगै त्यसमा प्राविधिक रूपमा चाहिँ हामी 2500 प्राविधिकहरूले त्यहाँ चाहिँ इन्गेजमेन्ट भएर आश्रित भएर काम गरिरहेको कुरा, सँगसँगै त्यसको परिवारको सङ्ख्या हेर्नुहुन्छ दसौँ हजार परिवार चाहिँ उसँग आश्रित भएर जीविकोपार्जन गरिरहेको कुरालाई उपेक्षा गरेर सरकार अहिले आफै के गर्छ त भन्दाखेरि government to government G to G प्रोजेक्टमा आएका जुन हाम्रो यो ऐनले तोकेको भन्दा बाहिरको परिधिमा सूचीकृतै नभएका संस्थाहरूलाई इभन तपाईँ भन्नुहुन्छ भने कता कता वीर हस्पिटलको बाहिर लाइन लाएर, टेकुको बाहिर लाइन लगाएर कोरियाको अर्को कुन कुन देशको इजरायलको चाहिँ मेडिकल गर्छ, जहाँ कि तपाईँ के भन्नुहुन्छ भने एउटा श्रमिकले एउटा भिडियो एक्सरे गर्न जानु पर्यो भने, एउटा सिटी स्क्यान गर्न जानु पर्यो भने र उपचार गर्न जानु पर्यो भने चाहिँ त्यहाँ 15 दिन 22 दिन एक महिनासम्म पर्खिनुपर्छ, उसले नियमित रूपमा उपचार पाउँदैन। अनि यता हामीलाई के गराछ, हरेक कुरामा लाखौँ करोडौँ लगानी गर्न लाउने र झिँगा मारेर बस, तैँले चाहिँ तैँले दर्ता गरेर बसे भयो, तैँले लगानी गरेर बसे भयो, तैँले व्यवसाय पाउँछस्, बिजनेस पाउँछस् भन्ने कुरामा उहाँहरूलाई चासो छैन।
यो सिन्डिकेट अन्त्य भयो भने एउटा नागरिकले जो झापाबाट स्वास्थ्य परीक्षणको लागि काठमाडौँ आउनुपर्ने बाध्यता छ त्यो त अन्त्य हुन्छ नै हुन्छ।
कन्फर्म हुन्छ
त्यति मात्रै होइन, तपाईँहरूलाई लाग्ने गरेको आरोप अन्तिममा बताइदिनुहोस्, व्यवसायीहरू यो 36वटा संस्थाको सिन्डिकेट खारेज गरेर आफू व्यवसाय गर्न लागिरहेका छन्, न कि उनीहरू श्रमिकको पक्षमा। आजका दिनमा त्यो सिन्डिकेट अन्त्य भयो भने तपाईँहरू सरकारले तोकेको 6500मै स्वास्थ्य परीक्षण गर्नुहुन्छ।
बिल्कुल। राज्यले तोकिदिएको अहिलेसम्मको रिक्वायरमेन्ट अनुसारको हामीले गर्नुपर्ने कुरामा हामीले एउटा कुरा के भनेका छौँ भने
अहिले व्यवसायले लिएर आएका छन् नि 9800,
9800 हामीले नलिए पनि 6500 रुपियाँमा हामीले सरकारले तोकिदिएको सबै कुरा अनुसार हामी स्वास्थ्य परीक्षण गर्न सक्छौँ, तर गर्छौँ, गरी पनि रहेको छौँ नि अहिले हामीले, त्योभन्दा कममा पनि तपाईँले गर्न पाउनुभयो, तर 6501 रुपियाँ पनि तपाईँले लिन पाउनु भएन।
गर्न सक्छौँ कि गर्छौँ?
ठ्याक्कै भन्नुपर्दा तोडिदिनु पर्यो।
तर यसको लागि सरकारले सिन्डिकेट तोडिदिनु पर्यो।
सँगसँगै मैले के भन्छु भने सिन्डिकेट तोड्ने कुरा एउटा पाटो होला, सिन्डिकेट तोड्नु मात्रै सबभन्दा ठुलो कुरो होइन क्या।
अर्को के हो?
अर्को कुरो गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्नुपर्ने सबैभन्दा ठुलो दायित्व हो। त्यसमा म के भन्छु भने 212वटा स्वास्थ्य संस्थाले गुणस्तरीय सेवा प्रवाह गरेर उसको स्वास्थ्य राम्रो छ, उसको स्वास्थ्य गुणस्तरीय हो, हामीले दिएको स्वास्थ्यबाट चाहिँ भोलि विदेश गएर फर्किने मात्राको सङ्ख्या 10-15% छ भने त्यो कम हुन्छ भन्ने कुराको विश्वसनीयता बनाउनको लागि मैले यहीँबाट पनि भन्छु, हाम्रा व्यवसायी साथीहरूले पनि के गर्नु पर्यो भने व्यवसायको नैतिकता भन्ने हुन्छ, प्रोफेसनल इथिक्सलाई बिर्सिनु भएन र गुणस्तरीय सेवा प्रवाह गर्ने कुरामा लागि पर्न पनि आह्वान गर्छु। किनभने यो गरिएन भने सरकारलाई मात्रै सबै दोष थुपारेर, अर्को पक्षलाई मात्रै दोष थुपारेर हामी चाहिँ ओभानोमा हुन सक्दैनौँ,
केले लाभ लिइरहने, श्रमिकहरूमा झन्झन मारमा परिरहने।
मारमा परिरहने हुनु भएन।
हस् हस्
किनभने श्रमिककै लागि हामीले चाहिँ के भनेको छौँ त भन्दा विविध कुराहरूको बारेमा श्रमिकको वकालत हुनु पर्यो। अहिले हामीले पछिल्लो समयमा मागेको सरकारलाई के भनेको छौँ, दुई तिनवटा माग हाम्रो के हो भने यो सिन्डिकेटको कुरा त छँदैछ, यसरी पक्ष विपक्ष बनाउन पाइएन, हामीलाई सबै समान हक अधिकार भएर भयो भएन, गर्नु भएन, समान हक अधिकार दिनु पर्यो, खुल्ला प्रतिस्पर्धा बनाउनु पर्यो र लगानीको सुनिश्चितता हुनु पर्यो भन्ने कुरा हामीले बारम्बार उठाइरहेका छौँ।
व्यवसाय व्यवसाय जुदाउने काम।
यसमा सबैलाई त्यो गर्नको लागि के गर्नु पर्यो भने सरकारले दुई तिनवटा काम गरिदिनुपर्छ। समय सापेक्षित ऐनमा परिवर्तन गर्नु पर्यो भने हामीले कस्तो बनाउनु पर्ने भन्ने कुरामा वकालत गर्नु पर्यो सरकारले। दोस्रो कुरा, हामी अब हिजोको दिनमा चाहिँ अहिले पनि हेर्नुहुन्छ भने प्रवृत्ति विश्व बजारमा यति राम्रो भइसकेको छ, टेक्नोलोजीले चाहिँ विश्व खाइसकेको छ। त्यही टेक्नोलोजीलाई एडप्ट गरेर हामीले अहिले सिस्टम बनाइदियो, प्रवृत्ति मैत्री बनाइदियो, सफ्टवेयर प्रयोग गरिदियो। स्वास्थ्य संस्थामा एउटा मान्छे, अघि तपाईँले गुणस्तरीयको कुरा जोड्नुभयो नि, स्वास्थ्य संस्थामा मान्छे उपस्थिति नभइकन चाहिँ यहाँ मेडिकलको रिपोर्ट भयो भन्ने कुराहरूको भाष्य क्रिएट गरिएको छ। त्यस्तो नभएको कुरामा अझै हामीले त्यसलाई चाहिँ वास्तवमा उपस्थिति भएरै गएको भन्ने कुराको यकिन गर्नको लागि बायोमेट्रिक सिस्टम राखिदियो, सफ्टवेयर बनाइदियो, हरेक टेस्टको चाहिँ डिजिटलाइज रूपमा चाहिँ सिस्टमबाट बन्ने बनाऊ, रिपोर्ट युनिक फिचरसहितको क्युआर कोड बारकोड भएको बनाऊ, जुन कुरा चाहिँ नेसनल होइन इन्टरनेसनल लेभलमा जाँदाखेरि पनि त्यो रिकगनाइज होस् क्या, हेर्दा यो क्वालिटीको छ भन्ने कुराको आभास होस् न, त्यसले दियोस्।
रिड गर्न सहज होस्,
यो किसिमको प्रणालीहरूको विकास गरिदियो र अनलाइन अपोइन्टमेन्ट मार्फत सेवा प्रवाह गर्ने कुरा गरिदियोस्। मलाई यहाँ बसेर जुन संस्थामा जान मलाई इच्छा लाग्छ म जान पाऊँ क्या, मैले छान्न पाऊँ, जहाँ छ त्यहाँ जान पाऊँ है।
नजिकको जहाँ छ त्यहाँ रोजाइमा गर्नुभयो। र समय सकियो, यहाँको महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ नेपाल मेडिकल व्यवसायी सङ्घका महासचिव कृष्ण बजगाईँ। हामीले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा भइरहेको खेलबाड लगायतका समग्र श्रमिकको स्वास्थ्यका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।